नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। रुसको कजान शहरमा निकै ठूलो ड्रोन हमला भएको छ। रुसी मिडियाका अनुसार कजानका कैयौं बहुतले भवनहरूमा शत्रुका तर्फबाट आएको ड्रोनहरू ठोकिएका छन्। यो हमला अमेरिकामा सन् 2001 मा भएको 9/11 अर्थात् 11 सेप्टेम्बरमा भएको भीषण हमला जस्तै खालको रहेको बताइएको छ। यो हमलामा के कति क्षति भयो भन्ने बारे अहिलेसम्म खुलाइएको छैन, तर जुन प्रकारले ड्रोनहरू आवासीय भवनहरूमा ठोकिएका छन् र धमाका भएको छ त्यसले निकै ठूलो नोक्सानी भएको आशंका गरिएको छ। हमलाको भिडियो पनि सार्वजनिक भएको छ र युक्रेनमाथि यो हमलाको आरोप लागेको छ। मिडिया रिपोर्ट्समा दावी गरिएको छ कि यो हमला युक्रेनका तर्फबाट भएको छ। ड्रोन हमलापछि कजान एयरपोर्टमा हवाई सेवाहरू अस्थायी रूपमा बन्द गरिएको छ। केही समयअघि यही सहरमा ब्रिक्स देशहरूको सम्मेलन भएको थियो। कजान सहर रुसको राजधानी मस्कोबाट करिब 800 किलोमिटर पूर्वमा रहेको छ। यो सहरको 6 आवासीय भवनहरूमा यो ड्रोन हमला भएको हो। मिडिया रिपोर्ट्सका अनुसार कजान सहर युक्रेनको सीमाबाट करिब 900 किलोमिटर पूर्वमा रहेको छ र पूर्वमा पनि युक्रेनका तर्फबाट कजानमा ड्रोन हमला भएका छन्। रुसी रक्षा मन्त्रीले दावी गरेका छन् कि उनको सेनाले 12 युक्रेनी ड्रोनहरूलाई ध्वस्त पारेका छन्। यता युक्रेनी मिडियाको दावी छ कि गैराती रुसको रोस्तोभमा पनि 2 तेल डिपोमा पनि आगलागी भएको छ। यो आगो पनि कथित युक्रेनी ड्रोन हमलाका कारण भएको भनिएको छ। यो हमलाको खबर टेलिग्राम मेसेजिङमा दिइएको छ। रुसी सरकारले ड्रोन हमलाका पछाडि युक्रेनको हात रहेको दावी गरेको छ। यो हमलापछि कजानमा अधिकारीहरूले आपतकालीन प्रतिक्रिया प्रयास सुरु गरे र प्रभावित भवनहरूबाट मानिसहरूलाई निकालेका थिए। यसअघि भने शुक्रबार रुसले युक्रेनमा भीषण हमला गरेको थियो। खासमा युक्रेनका तर्फबाट अमेरिकी मिसाइल प्रयोग गरेपछि युक्रेनसँग रिसाएको रुसले किभमा कैयौं ठेगानाहरूमा हमला गरेको थियो, जसमा केहीको मृत्यु भएको र दर्जन जति घाइते भएको बताइएको छ। साथै कैयौं दूतावासहरूमा पनि क्षति पुगेको अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन्। यो हमला शुक्रबार बिहान 7 बजेको आसपासमा भएको थियो, जतिबेला रुसले किभमा 5 ब्यालिस्टिक मिसाइलहरू हानेको थियो, जसमध्ये सबै नै युक्रेनी वायु रक्षा प्रणालीले नष्ट गरेको दावी गरेको छ। युक्रेनी वायु सेना कमान्डका अनुसार 40 मानवरहित युएभीहरूलाई नष्ट गरिएको हो र 20 ड्रोन चाहिँ आफ्नो लक्ष्यमा पुग्न असफल भए। यद्यपि नष्ट भएका ड्रोनहरू झर्दा पनि त्यसका टुक्राहरू लागेर केही मानिसहरू घाइते समेत भएका छन्। युक्रेनी विदेश मन्त्रालयले भनेको छ कि उसले रुसका तर्फबाट हानिएको छोटो दूरीका 5 इस्कन्दर मिसाइलहरूको पनि पत्ता लगाएको छ। तर यो हमलाले 630 आवासीय भवनहरू, 16 स्वास्थ्य संस्थाहरू, 30 स्कुलहरूमा हिटिङ व्यवस्था अर्थात् तातो बनाउने व्यवस्था ठप्प भएको छ, जसले आम नागरिक, बिरामी तथा बालबालिकाहरू प्रभावित भएका छन्। यस्तै हावामै नष्ट गरिएका मानवरहितका विमानहरू जमिनमा खस्दा कैयौं क्षेत्रमा इन्फ्रास्ट्रक्चरमा पनि क्षति पुगेको किभ सिटी मिलिट्री एडमिनिस्ट्रेसनका प्रमुख सर्गी पोपले बताएका छन्। उनका अनुसार एक जिल्लामा एक कार्यालय भवन, सडकको सतह, ग्यास पाइपमा पनि क्षति पुगेको छ र 5 कारहरूमा आगो लागेको छ। एक अन्य क्षेत्रमा पनि एक निर्माणाधीन भवनमा आगो लागेको छ। युक्रेनी विदेश मन्त्रालयका अनुसार रुसको शुक्रबारको हमलामा अल्बानिया, अर्जेन्टिना, प्यालेस्टाइन, उत्तर म्याकेडोनिया, पोर्चुगल र मोन्टेनेग्रो सहित कैयौं दूतावासहरूमा क्षति भएको छ। युक्रेनी विदेश मन्त्रालयका अनुसार रुसको शुक्रबारको हमलामा अल्बानिया, अर्जेन्टिना, प्यालेस्टाइन, उत्तर म्याकेडोनिया, पोर्चुगल र मोन्टेनेग्रो सहितका कैयौं दूतावासहरूमा क्षति भएको छ। विदेश मन्त्रालयका प्रवक्ता हिओरही तिखीले यो हमलाको निन्दा गर्दै यसलाई बर्बरता भनेका छन्। यसबीच पोर्चुगलको विदेश मन्त्रालयले पनि आफ्नो दूतावासमा हल्का क्षति पुगेको पुष्टि गरेको छ र रुसी अधिकारीहरूलाई यसको विरोध दर्ज गर्नका लागि बोलाएको छ। यता रुसको रक्षा मन्त्रालयले पनि यो हमलाको जिम्मेवारी लिएको छ। साथै भनेको छ कि यो हमला युक्रेनका सैन्य ठेगानाहरूलाई निशाना बनाउनका लागि गरिएको थियो, ताकि यो साता रुसको रोस्तोभ क्षेत्रमा एक रासायनिक संयन्त्रमा भएको युक्रेनी मिसाइल हमलाको जवाफ दिन सकियोस्। रुसी मन्त्रालयले भनेको छ कीव सरकारको कारबाहीहरूको जवाफमा पश्चिमी समर्थकहरूद्वारा समर्थित लामो दूरीको सटीक हतियारहरूबाट एक समूह हमलाको योजना बनाइएको थियो। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो हमलाको जवाफमा रुसमा कडा प्रतिबन्धहरूको माग गरे र अन्तर्राष्ट्रिय साझेदारहरूलाई धन्यवाद पनि दिए, जसले थप अधिक वायु रक्षा प्रणालीहरूको आपूर्तिका लागि आफ्नो तत्परता व्यक्त गरेका छन्। यसबीच रुसको सेनाले दक्षिणी सहर खेरसोनमा पनि भारी गोलाबारी गर्यो, जसमा केहीको मृत्यु र धेरैजना घाइते भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। सम्भवतः यो हमलाहरूको जवाब स्वरूप युक्रेनले पनि आज रुसमा 9/11लाई सम्झाउने गरी ड्रोन हमला गरेको हो। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।